हामीले भन्न खोजेको कुरा के हो भन्दाखेरि अहिले पनि भनिसक्यो, गण्डकी प्रदेशमा आन्दोलन सुरु भइसक्यो। 16 गतेबाट अनिश्चितकाल रूपमा घर ग्यारेजमा राख्ने भनेर निर्णय भइ नै सकेको छ। इस्युजहरू तपाईँहरूले हात हातमा पाइ पनि सक्नु भएको छ। एक नम्बरको इस्यु भनेको जेन्युन, हाम्रो जेन्युन इस्यु भनेको यही नै हो। यो इस्युले के गर्यो भन्दाखेरि चाहिँ सरकारले समान्तर रूपले यो चाहिँ के भन्दाखेरि सरकारले समान्तर रूपले सार्वजनिक यातायात छुट्टै एउटा गठन गर्न खोजेको हामीले महसुस गर्यौँ। यो चाहिँ अलिक सेन्सेबल भएन कि गभर्मेन्ट भन्ने हाम्रो कुरा हो। किन भन्दाखेरि यत्रो चाहिँ 4 लाख सवारी साधन, सार्वजनिक सवारी साधनमा लगभग लगभग अहिलेको हिसाब गरेर 65% स्वरोजगारको रूपमा साथीहरू आइसक्नु भएको छ। यो उद्योगभन्दा पनि गरी खाने पेसामा रूपान्तरण भइसकेको अवस्था हो होला। यसमा भएका कमी कमजोरी, यसले दिनुपर्ने सेवा जुन अहिलेको 21औं शताब्दी अनुसारको त्यो भएको छैन, त्यो हामी पनि स्वीकार्छौँ। तर यसलाई रूपान्तरण गर्नको लागि छुट्टै यसलाई चाहिँ म्यासेकर गर्ने अनि अरूलाई ल्याएर चाहिँ यो सेवा सुविधाबाट हुन्छ भन्ने कल्पना जसले गरेको छ त्यो कल्पनै गलत छ भनेर हामीले भन्न खोजेको हो। आज लगभग यी पनि हेर्नुहोस् न, यहाँ आएका व्यावसायिक साथीहरू हेर्नुहोस् न, कुन चाहिँ ठुला घरानाका साथीहरू हुनुहुन्छ। एउटा चाहिँ आफ्नो लगानी गरेर, आफ्नो मेहनत गरेर, आफ्नो देशमै बसेर के गरौँ, आफ्नो कर्म गरेर खाउँ भन्दा पनि कर्म गरेर खान नदिने गरेर चाहिँ नियम नीति ल्याउन मिल्छ भने यही हो लोकतन्त्र। हामीले खोजेको लोकतन्त्र यही हो, कदापि पनि होइन यो कुरो। त्यो हुनाले आज जसरी सरकार गम्भीर हुनैपर्छ, गम्भीर हुनको लागि नै हामीले सातवटै प्रदेशमा यी ज्ञापन पत्रहरू बुझाइसकेका छौँ। केन्द्रको रूपमा प्रधानमन्त्री कार्यालयदेखि लिएर चाहिँ भौतिक पूर्वाधार यातायात मन्त्रालय, गृह मन्त्रालय, अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय, श्रम मन्त्रालय, उद्योग मन्त्रालय, आज दिउँसोभरि बिहान 10 बजेदेखि हामीले सबै चाहिँ यो चाहिँ हाम्रा माग सिंहदरबारभित्र हामीले पेश गरेर हामी आज पत्रकार सम्मेलनमा तपाईँहरूको समस्या हामी यहाँ उभिएका छौँ।